नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा सदाका झैँ म आज उपस्थित भइसकेको छु। आज म यस्तो विषयवस्तुमा चर्चा परिचर्चाहरू गर्न चाहन्छु। कतै तपाईँ त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको एउटा जो चमत्कारिक परिवर्तनको बढी पाटोमा त पर्नुहुन्न। आजको भिडियो तपाईँले यति कुराहरू हेर्नु भएको छ भने यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। कतै यो भिडियो हेर्दा हेर्दै तपाईँको पट्टि पाटोमा कतै तपाईँको जीवनमा यस्ता प्रकारका घटनाहरू घटिरहेका छन् र जुन विषयवस्तुहरूको पालना तपाईँले आजको भिडियोमा भनेका कुराहरू अपनाउँदाखेरि तपाईँको जीवनमा चमत्कारी परिवर्तनहरू अवश्य पनि आउनेवाला छ। यस्तो खालको विषयवस्तुको पाटोमा आज महत्त्वपूर्ण प्रकारका राशिहरूको बारेमा चाहिँ चर्चा गर्न चाहन्छु। जुन महत्त्वपूर्ण प्रकारका पाँच राशिहरूको बारेमा चर्चा गर्न चाहन्छु। त्यो एउटा यो राशिहरूको पाटोमा तपाईँको लाग्ला जीवनको पाटोमा अनेक प्रकारका उपायहरू गरिसक्यो, तर कुनै पनि उपायहरूले त मेरो लागि काम गरेको छैन, केही मिल्दै मिल्दैन, कुनै काम गरे सबै असफलै मात्रै भइरहन सक्छ। हो, यस्ता खालको पाटोबाट चिर्नलाई यी समस्या समाधान गर्नको लागि तपाईँको माझमा आज अचुक उपाय र अचुक मन्त्रहरू लिएर उपस्थित भएको छु। जुन कुराहरू तपाईँले अवलम्बन गर्नुहुन्छ भने तपाईँको जीवनको पट्टि पाटोले धेरै त भन्दिनँ, 5 दिनकै पट्टि पाटोमा तपाईँको जीवनमा सकारात्मक प्रकारका परिवर्तनहरू अवश्य पनि देख्न सकिने खालको वातावरणहरू पक्का आउन सक्ने खालको योगहरू रहन सक्छ। त्यस्तो खालको पट्टि पाटोमा चर्चा गर्न चाहन्छु। हो, जीवनको पट्टि पाटोमा त्यस्ता 5 राशिहरूको बारेमा चर्चा गर्न चाहन्छु। तपाईँको जीवनमा ग्रह दशाहरू बिग्रिएर चौपट भइरहेको परिस्थिति छ। कहीँ कतै जाँदा पनि तपाईँ ज्योतिष, धर्म, पूजा पाठ यी हरेक कुराहरू अवलम्बन गर्दा पनि तपाईँको जीवनमा केही भएकै छैन, 20 को 19 पनि भएको छैन। हो, यस्तो खालको पट्टि पाटो तपाईँको जीवनमा त भएको छैन। हो, आउनुहोस् आज यस्तो खालको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। जुन खालका विषयवस्तुबाट सम्पूर्ण प्रकार उपाय गरिसक्नु भएको छ, तर ती उपायबाट तपाईँ गरेर पनि तपाईँ आजित हुनुभएको छ, तपाईँ सफलताको पोइन्ट खोजिरहनु भएको छ। हो भने आज तपाईँले यो भिडियो अवश्य पनि हेर्न भने छुटाउनुहुन्न र यो खालको पट्टि पाटोमा चर्चा गर्न चाहन्छु। त्यसैले यहाँबाट अगाडि बढ्न चाहन्छु। यदि तपाईँको राशि कर्कट छ, तपाईँको लागि यस दशामा शनि, राहु, उल्का, भ्रामरी, केतु यी यावत विषयवस्तुकोपट्टि पाटोहरू, सङ्कट जस्ता खालका विषयवस्तुपट्टि पाटोहरू चलिरहेको छ। के तपाईँको राशि वृश्चिक राशि छ, तपाईँको लागि राहु, सङ्कटा, शनि, उल्का, भ्रामरी, केतु यी विविध प्रकारका विषयवस्तुहरू चलिरहेको उपस्थिति छ। र तपाईँको लागि तपाईँको राशि मकर राशि छ, तपाईँको लागि राहु, शनि, सङ्कटा, भ्रामरी, उल्का यी यस्ता खालका विषयवस्तुहरू चलिरहेको उपस्थिति छ। तपाईँको राशि कुम्भ राशि छ, तपाईँको लागि जीवनको बढी पाटोमा ग्रहदशाहरू चलिरहेको उपस्थिति छ। तपाईँलाई शनि, राहु, उल्का, सङ्कटा, भ्रामरी यी विविध प्रकारका विषयवस्तुहरू तपाईँलाई ग्रहदशाहरू चलिरहेको उपस्थिति छ। र तपाईँको राशि मीन राशि छ। हो, तपाईँको मीन राशि छ, तपाईँलाई राहु, शनि, उल्का, सङ्कटा, भ्रामरी यी यावत विषयवस्तुहरू तपाईँलाई लागेको उपस्थित छ भने कतै तपाईँको घरको डिरेक्सन तपाईँ कसरी बसिरहनु भएको छ भन्ने विषयवस्तुको बढी पाटो महत्त्वपूर्ण प्रकारको भूमिका राख्ने गर्दछ ग्रहदशाको बढी पाटोमा। जसका यी मैले भनेको छु, जसको राशि कर्कट छ, जसको राशि वृश्चिक राशि छ, जसको राशि मकर राशि छ, जसको कुम्भ राशि छ, जसको मीन राशि छ। तर तपाईँले धेरैभन्दा धेरै ज्योतिषीको चक्करमा लागिसक्नु भएको छ, तपाईँले धेरैभन्दा धेरै उपाय गरिसक्नु भएको छ। तपाईँले कुनै पनि उपाय गर्दा 20 को 19 भएन भने यो भिडियो तपाईँको लागि हो। त्यो भिडियोको उपायहरू, यो भिडियोमा भनेका उपायहरू तपाईँले गर्दाखेरि तपाईँको जीवन अवश्य पनि तपाईँको जीवन चम्किनेवाला छ। तर 5 दिनको परिपाटोमै तपाईँलाई पोजिटिभ फिडब्याकहरू अवश्य आउनेछ। देखिन सक्ने खालको वातावरणहरू तपाईँलाई पक्का पक्कै आउन सक्नेछ। तपाईँ रातभरि निन्द्रा लाग्दैन, तपाईँ अनेक प्रकारका विषयवस्तुको मनका तरहहरू खेलेर बस्न सक्छ। सुत्यो हचक्क लगाएर कसैको कोही कोहीले डिस्टर्बको साउन्डहरू आउन सक्छ। बिहान उठ्दाखेरि शरीर एकदम भारी हुन सक्छ, केही भारी बोकिरहेको जस्तो खालको गह्रौँ खालको महसुसहरू हुन सक्छ। जुन काम बने पनि अन्तिम अन्तिममा गएर काम बिग्रिन सक्छ। विवाहबारीका विषयवस्तु होस्, कुनै वैदेशीतिरको योगको बढी पाटोका विषयवस्तुकोहरू होस्, कुनै जागिरका कुराहरू होस्, कुनै पेसा व्यवसायका कुराहरू होस्, कुनै पनि विषयवस्तुको बढी पाटोमा तपाईँ रहनुहुन्छ भने त्यस्ता नेगेटिभ चिजहरूलाई हटाउन सक्ने अचुक उपाय र अचुक रामबाणका उपायहरू तपाईँको भिडियोको यो माझमा अब बताउन चाहन्छु। यो घर हो, तपाईँको बसेको घरको यो भाग हो पूर्वपट्टिको भाग।
र यो भाग छ पश्चिमपट्टिको भाग, यो छ उत्तरपट्टिको भाग, यो छ दक्षिणतिरको भाग। यो घरको तपाईँको बस्नुभएको घरको डिरेक्सन हो। तपाईँ योपट्टि भागकोपट्टि पाटोमा तपाईँलाई कस्ता खालकोपट्टि पाटोको डिरेक्सनले काम गर्दछ त भन्ने कुराहरू महत्त्वपूर्ण प्रकारको रहने गर्दछ। के छ हाम्रो भौगोलिक हिसाबले जब बिहान बिहान हुन्छ, जब हाम्रो गोलार्धमा अथवा हाम्रो चाहिँ घरमा पृथ्वीको प्रकाश पर्ने गर्दछ, जुन भाग तपाईँको पूर्वपट्टिको डिरेक्सन हो, यो भाग तपाईँको डिरेक्सन पूर्वपट्टिको भाग हो भने यो भाग पश्चिमपट्टिको डिरेक्सन हो। र जति पनि यी राशिहरू छन् नि, कर्कट राशि छन्, वृश्चिक राशि छन्, मकर राशि छ, कुम्भ राशि छ, मीन राशि छन्, यी राशिहरूलाई कर्कट राशि र वृश्चिक राशिलाई अढैया, बाँकी मकर, कुम्भ, मीनलाई साढे साती चलाएको परिस्थिति छ। यसको लागि साढे सातीको अथवा यो साढे साती र आधा साढे सातीको स्वामी भनेको शनि ग्रह हो। तपाईँको घाम अस्ताउनेपट्टिको पश्चिमतिरको भाग भनेको त्यही शनि ग्रहको डिरेक्सन हो। शनि ग्रह एउटा राशिमा कहिलेसम्म 2.5 वर्षसम्म रहने गर्दछन्। तर यो 2.5 वर्षसम्म रहने गर्दा अर्थात् 30 महिनासम्म रहने गर्दाखेरि सबैभन्दा एउटा राशिमा लामो समयसम्म रहिरहन सक्ने कारक ग्रह भनेको शनि ग्रह नै हो। शनिको धर्म के हुन्छ? यसले कामहरू ढिला गर्नु। कसरी ढिला गर्नु? एउटा राशिबाट अर्को राशिमा जान त 2.5 वर्ष लाग्दो रहेछ भनेदेखि यसले कामको कुराहरू, कर्मको कुराहरू, हरेक विषयवस्तुमा ढिला सुस्तीकापनहरू अवश्य पनि ल्याउन सक्दछन् यो विषयवस्तुको प्रभावले गर्दाखेरि। अब यो शनिलाई कुन सँग लिन सकिन्छ भन्दाखेरि यो शनिलाई वायु प्रधान अथवा यसलाई वायु प्रधानको कारक ग्रहको रूपबाट लिन्छ। वायुको धर्म के हुन्छ? फ्लक्चुएसन ल्याउनु। फ्लक्चुएसन कुन आधारले आउन सक्छ? फ्लक्चुएसन ल्याउनु भनेको कुनै पनि एउटा वस्तुलाई, मेरो कपाललाई होस् अथवा मेरो कपडालाई होस् अथवा कुनै पनि राखिरहेको सामग्रीलाई होस्, कुनै पनि विषयवस्तुलाई गएर हलचल ल्यायो अथवा त्यसलाई गएर फ्लक्चुएसन ल्याइदियो, अप एन्ड डाउनहरू बनाइदियो, त्यसमा केही परिवर्तनहरू आयो भने त्यहाँ हावा चलिरहेछ भन्ने कुराहरू रहन सक्दछन्। तपाईँ पश्चिमतिरको पट्टि पाटोमा सुत्नुहुन्छ, तपाईँको घरको डिरेक्सनको पट्टि पाटो पश्चिम कोठामा छ, तपाईँको घरको पूर्वपट्टि साइडमा पनि ढोका छ, पश्चिमपट्टि साइडमा पनि ढोका छ। यहाँको इनर्जीहरू एकदमै त्यो डिसब्यालेन्स हुन सक्छ। यहाँ इनर्जीहरू चाहिँ डिसब्यालेन्स हुन्छ, अस्थिरताको इनर्जी बढी यहाँ हावी हुने गर्दछ। तपाईँ जब यी प्रकारका राशि छन् र तपाईँ यी पाँच प्रकारका राशि, जहाँ एउटा राशि कर्कट राशि, दोस्रो नम्बरमा वृश्चिक राशि, तेस्रो नम्बरमा मकर राशि, चौथो नम्बरमा कुम्भ राशि र पाँचौँ नम्बरमा मीन राशि छ। तपाईँ घरको पश्चिमपट्टिको डिरेक्सनमा तपाईँ सुत्नुहुन्छ भने तपाईँलाई शनि ग्रहको डिरेक्सनले शनिले दुःख दिइरहेको परिस्थिति छ। चाहे तपाईँको जीवनको पट्टि पाटोमा दशामा शनि चलेको होस् या नचलेको होस्, तपाईँको पट्टि पाटोमा तपाईँलाई कता न कतै तपाईँको जन्मकुण्डलीमा अथवा तपाईँलाई ग्रह गोचरमा योगको कारणले गर्दा शनिको प्रभावले तपाईँलाई दुःख दिइरहेको परिस्थिति छ। शनि यो स्थानमा गएर बस्नु योगले पनि पाटोको हो भने तपाईँले गर्नुभएको कुनै पनि कामहरू परिवर्तनको एउटा त्यो सकारात्मक प्रकारको परिवर्तनको योगमा रहँदैन। कामहरू यसले एकदम तपाईँलाई ढिलै गर्ने, बिगार्ने नै कामहरू यसले महत्त्वपूर्ण प्रकारको भूमिका यसले गराउने गर्दछ। शनि ग्रहले कामै यसले ढिलो ढिलो फल दिने र फेरि यसले कामको पट्टि पाटोलाई धेरै फ्लक्चुएसन ल्याउने र यो ग्रहको प्रभावले गर्दाखेरि पश्चिमपट्टि पाटोमा भर्सक अधिकांश मान्छेहरू सुत्नको लागि, आराम गर्नको लागि हर पर यो मान्छे योपट्टि पाटोमा मान्छे पुग्नु, यस्तो खालकोपट्टि पाटोमा पुग्ने गरेको पाइन्छ। धेरैभन्दा धेरै मानव यो भावहरू चाहिँ योपट्टि पाटोमा पुग्ने गर्नुहुन्छ। जबको पट्टि पाटोमा तपाईँलाई ग्रहदशा लाग्छ र यी प्रकारको यो प्रभाव लागेको बेलामा तपाईँ यो प्रकारको डिरेक्सनमा गएर तपाईँ जब आराम कक्ष बनाउनुहुन्छ तब तपाईँको लागि रातभरि निन्द्रा पनि तपाईँको लागि लाग्दैन। नम्बर 1, कुनै पनि कामको पट्टि पाटोहरू तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँको त्योपट्टि पाटो, कामको पट्टि पाटो बन्ने बन्ने हो नि, तर त्यो बन्नभन्दा अगाडि तपाईँले केही मान्छेहरूलाई पनि जानकारी पनि गराउने, तर त्यो कामहरू बन्ने बन्ने जस्तो भइसकेको अन्तिम कन्डिसनमा गएर त्यो कामले ब्रेक लिने अथवा त्यो कामहरू नबन्ने, त्यो डिस्कनेक्ट भएर जान सक्ने, यो खालको पट्टि पाटोको भूमिकाहरू तपाईँको जीवनको पट्टि पाटोमा रहन गर्दछ। तपाईँको लागि ग्रहदशाहरू चलिरहेको परिस्थिति छन्, राहु चलिरहेको परिस्थिति छ, शनि चलिरहेको परिस्थिति छ, उल्का चलेको परिस्थिति छ, भ्रामरी चलेको परिस्थिति छ, यी विविध प्रकारका विषयवस्तुहरू चलिरहेको परिस्थिति छ।
तपाईँको पट्टि पाटो कोठाको डिरेक्सनको पट्टि पाटो पश्चिम ठाउँमा छ, तपाईँ बस्नुभएको घरबाट होस् या तपाईँ कोठाको त्यो घरको कोठामा होस्, तपाईँ भाडा बस्नुहुन्छ भने तपाईँ पश्चिमपट्टि पाटोमा सुत्नुहुन्छ वा तपाईँ कोठामा बस्नुहुन्छ भने त्यो घरको चाहिँ पश्चिमपट्टि पाटोमा सुत्नुहुन्छ भने तपाईँलाई यी प्रकारका दशाहरू अहिले मैले माथि भनेका दशाहरू छ भने तपाईँले पूजा पाठ स्वस्ति शान्ति यी यावत कुराहरू तपाईँलाई गर्दा पनि तपाईँलाई 20को 19 हुँदैन, कामहरू बन्दै बन्दैन। विदेश जान चाहनुहुन्छ, यो खालकोपट्टि पाटोमा कोठा छ, तपाईँको जीवनको पट्टि पाटोमा एकदम धेरै नेगेटिभ इनर्जीहरू फ्लो हुने गर्दछ। जुन खालको विषयवस्तुपट्टि पाटोले गर्दाखेरि तपाईँको जीवनको पट्टि पाटोलाई कामहरू एकदम धेरै बिगार्न सक्ने सङ्केत यो खालको पाटोले पार्ने गर्दछ तपाईँको जीवनको पट्टि पाटोमा हेर्नुपर्दाको परिस्थितिमा। यदि तपाईँको जीवनको पट्टि पाटोमा कतै तपाईँको कोठा त यो खालको पट्टि पाटोमा त छैन हो, छ भने तपाईँको पट्टि पाटो पश्चिमतिरको पट्टि पाटोमा छ भने तपाईँ यही कोठाको पट्टि पाटोमा बसिरहँदाखेरि मानसिक चिन्ता तपाईँलाई थपिन सक्दछ, शङ्का उपशङ्काका वातावरणहरू तपाईँलाई एकदम धेरै आउने गर्दछ। यो खालको पट्टि पाटोमा हेर्नुपर्दाको परिस्थितिमा तपाईँलाई शङ्का नै शनिको पट्टि पाटोले तपाईँलाई अनावश्यक प्रकारको कुविचारहरू, नेगेटिभ विचारहरू तपाईँलाई बढी हाबी हुने गर्दछ। जुन खालको पट्टि पाटोले कामहरू बन्ने बन्ने हुने तर अन्तिमपट्टि पाटोमा गएर बिग्रिन सक्ने गर्दछ। यदि तपाईँको पट्टि पाटोमा यो खालको पट्टि पाटोमा कोठा छ, तपाईँ दाम्पत्य जीवनको पट्टि पाटोमा जोडिन चाहनुहुन्छ भने तपाईँ लेडिज हुनुहुन्छ वा तपाईँ जेन्ट्स हुनुहुन्छ भने तपाईँ यो डिरेक्सनको पट्टि पाटोमा पश्चिम प्रकारको यो डिरेक्सनको पट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँको म्यारिड लाइफ पनि एकदम ढिलो गइरहेको परिस्थिति रहन सक्छ। त्यो राम्रो प्रकारको वातावरणमा जाँदै जाँदैन अथवा हुनसक्छ तपाईँलाई कुराहरू अगाडि बढ्छ तर बिचमा अन्तिम अन्तिम चरणमा गएर क्यान्सलहरू हुन सक्ने अथवा तपाईँको कारणले भन्दा पनि अरूकै कारणले गर्दाखेरि त्यो विषयवस्तुहरू चाहिँ जुन ग्याप भएर जाने अथवा त्यो विषयवस्तुहरू हटेर जाने यस्तो खालकोपट्टि पाटोहरू पर्न सक्दछ। भूगोलकोपट्टि पाटोले तपाईँलाई यति नेगेटिभ प्रभावहरू पार्ने गर्दछ जहाँ शनि ग्रहको प्रभाव जुन पश्चिमपट्टि पाटोमा रहने गर्दछन्। तपाईँको राशि यी राशिहरू छन्, तर यी राशिहरूभन्दा बाहेक पनि तपाईँको राशिहरू छ भने यो प्रकारको डिरेक्सनको पाटोमा छन् भने तपाईँ इमिडिएटली चेन्ज गर्नुपर्छ। तर यी राशिहरू छन् भने त झन् यसरी चेन्ज गर्न परिहाल्छ। योपट्टि पाटोमा यदि तपाईँ लेडिज हुनुहुन्छ, तपाईँको लागि कुनै पनि प्रकारका महिनावारीसँग सम्बन्धित समस्याहरू तपाईँलाई बार बार आइरहेको रहन सक्दछ। यदि तपाईँको पट्टि पाटोमा योपट्टि पाटोमा तपाईँको कोठा छ, घरको उत्तरपट्टि के अरे उत्तरपट्टि पाटो, पूर्वपट्टिको पट्टि पाटो, यो खालको पट्टि पाटोमा तपाईँको शौचालय छ अथवा तपाईँको घरको पश्चिमपट्टि पाटोमा तपाईँ सुत्नुहुन्छ भने तपाईँको जीवनको पट्टि पाटोमा रोग व्याध र जुन मानसिक चिन्ताका विषयवस्तुले एकदम धेरै जरो गान्नेवाला छ। योपट्टि पाटो छ भने इमिडिएटली यो टोयलेटलाई केही न केही प्रकारका विषयवस्तुहरू हटाइहाल्नु होला, जहाँ यसलाई पश्चिमतिरकोपट्टि पाटो, दक्षिण पश्चिमकोतिरकोपट्टि पाटो, नैऋत्य कोणकोपट्टि पाटो यो दिशामा लगेर चाहिँ तपाईँले टोयलेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। किन भन्दा हाम्रो भूगोल यस्तो खालको भूगोल छ कि हाम्रो उत्तरी गोलार्धबाट दक्षिणी गोलार्ध भिरालो छ। जलहरू अथवा कुनै पनि प्रकारका फोहोर चिजहरू उत्तरी गोलार्धबाट दक्षिण गोलार्धतिर बग्न सक्ने र त्यो के अरे जान सक्ने, त्यो विस्तार हुन सक्ने भएको हुनाले योपट्टि पाटोमा टोयलेट छ भने यसको नेगेटिभ इनर्जी टोयलेटमा भएका जुन विभिन्न प्रकारका ब्याक्टेरियाहरू आफ्नै तलतिर आउने गर्दछन्, घरतिर आउने गर्दछन्। जुन खालको योगलेपट्टि पाटोले गर्दाखेरि घर दूषित हुने गर्दछ, जहाँ रोगले ज्वरो गाड्न सक्दछ। त्यसै गरी पूर्वतिरकोपट्टि पाटोमा टोयलेट छ भने भूगोलको हिसाबले पूर्वतिरकोपट्टि पाटो यहाँलाई जुन बिहानको पोजिटिभ इनर्जीहरू जहाँ सूर्यबाट आउन सक्ने पोजिटिभ इनर्जीहरू आउन सक्ने भएको हुनाले जुनपट्टि पाटो टोयलेटमा पर्न सक्ने भएको हुनाले तपाईँको घरमा नेगेटिभ इनर्जीहरू आउन सक्ने भएको हुनाले यस्तोपट्टि पाटो जसको घरको पूर्वपट्टि पाटोमा टोयलेट छ, जसको घरको उत्तरपट्टि पाटोमा टोयलेट छ, यो घर बनेको यहाँको लागि 20-30 वर्ष भइसकेको परिस्थिति छ, तपाईँ त्यसो खालको घरमा गएर बस्नुहुन्छ भने त्यो घरमा कुनै कुनै प्रकारका ठुलो प्रकारको अपरेसनहरू जुन कहाँ जहाँ यहाँलाई हर्निया जस्ता जुन ठुल्ठुला प्रकारका जुन यहाँलाई सिस जस्तो कुनै पनि प्रकारका चिजहरू तपाईँलाई हुन सक्ने यस्ता खालका योगहरू रहन सक्छ, जहाँ तपाईँलाई क्यान्सरको रोगको शिकार हुन सक्ने अथवा त्यो घरमा कसैको अकस्मात तरिकाले हार्ट एट्याक भएर मृत्यु हुन सक्ने यस्तो खालकोपट्टि पाटो पनि उत्तर दिशा, पूर्व दिशा, ईशानतिरकोपट्टि पाटोमा टोयलेट हुने महानुभावहरूको लागि आउन सक्दछ, जहाँ आग्नेय कोणतिरकोपट्टि पाटोमा पनि टोयलेट हो भने यस्ता खालका योगहरू रहन सक्दछन्। योपट्टि पाटो डिरेक्सनकोपट्टि पाटोमा टोयलेट प्लिज राख्दै नराख्नु होला, त्यो कुरालाई ध्यान दिनु। त्यस्तो भएको घरमा तपाईँ यदि बस्दै हुनुहुन्छ र कोठा लिँदै हुनुहुन्छ भने त्यो कुरालाई आजै यो भिडियो हेर्ने बित्तिकै तपाईँले त्यो पट्टि पाटो चेन्ज गरिहाल्नुहोस्। तपाईँको जीवनको पट्टि पाटोमा कुनै पनि प्रकारका कर्मको पाटोहरू नबनिरहेको परिस्थिति हो, तपाईँले अनेक प्रकारको विषयवस्तु तपाईँले फलो गरिसक्नु भएको परिस्थिति हो।
हो भने तपाईँले यो भिडियो आज तपाईँले हेर्दै हुनुहुन्छ र यो भिडियो तपाईँले सुनिसकेपछि मेरो जीवनको लागि नेगेटिभ इनर्जी हो यसले पारिरहेको परिस्थिति रहेछ, मेरो कोठा पश्चिमतिर छ, योपट्टि पाटोको प्रभावले गर्दाखेरि मेरो जीवनमा अस्थिर ल्याइरहेको रहेछ भन्ने विषयवस्तु तपाईँले आज बुझ्नुहोला। र यो भिडियो सुन्ने बित्तिकै तपाईँले कोठा इमिडिएटली योपट्टि पाटोलाई हटाएर पूर्वतिरकोपट्टि पाटोमा ल्याउनु होला, पश्चिमतिरकोपट्टि पाटोमा सिरानी पार्दै नपार्नु होला, उत्तरतिरकोपट्टि पाटोमा सिरानी पार्दै नपार्नु होला। यदि योपट्टि पाटोमा तपाईँ सिरानीहरू पार्नुहुन्छ भने तपाईँको रातभरिको निन्द्रा जति सुत्दा पनि तपाईँको ज्यानमा एकदम गह्रौँ महसुसहरू भइरहेको हुनसक्छ। यो पश्चिमतिरको पाटोमा तपाईँ यदि कोठा छ भने तपाईँलाई एकदम धेरै गह्रौँ खालको अनुभूति, एकदम धेरै गह्रौँ खालको ज्यान, यस्तो खालको चाहिँ अनुभूतिहरू तपाईँलाई बार बार भइरहन सक्छ। जुन प्रकारको योगले गर्दाखेरि तपाईँको कामहरू नबनेर एकदम धेरै तनावको परिस्थितिहरू रहनु पर्दछ। रोग लाग्दा पनि तपाईँलाई कुनै पनि प्रकारको रोग लाग्दा पनि चाँडै निको नहुने, जाति नहुने, चाँडै ठिक नहुन सक्ने, अपरेसन जस्ता प्रकारका योगहरू रहन सक्ने, दीर्घकालीन तरिकाले औषधिहरू खाइरहनु पर्ने खालका सिचुएसनहरू लागू हुन सक्ने। तपाईँ जवान हुनुहुन्छ, तपाईँ यङ हुनुहुन्छ भने तपाईँलाई विभिन्न प्रकारका छाती सम्बन्धीका, मुटु सम्बन्धीका समस्याहरू छन्, यी विविध प्रकारका विषयहरू छन् भने तपाईँको योपट्टि पाटोमा कोठा छ भने पनि तपाईँको जीवनकोपट्टि पाटो यस्ता खालका योग त भइरहेको परिस्थितिहरू छन्। यी तपाईँको घरको उत्तरपट्टि पाटो, पूर्वपट्टि पाटोमा टोयलेट छन् भने यी यस्ता प्रकारका प्राणघातक र ठुल्ठुलो प्रकारका रोगहरू तपाईँको पट्टि पाटोमा, तपाईँको त्यो घरमा बसिरहेकोपट्टि पाटोमा त्यहाँबाट बीजारोपण हुन सक्दछ। मैले धेरैभन्दा धेरै मान्छेको देखेको छु, जहाँ जसको राशि कर्कट छ, जसको राशि वृश्चिक छ, जहाँ जसको राशि मकर छ, जसको राशि कुम्भ छ, जसको राशि मीन राशि छ, यिनीहरूको पट्टि पाटो दशाहरू बिग्रिरहेको परिस्थिति छ। यदि जब छ भने तपाईँ पश्चिमतिरकोपट्टि पाटोमा सुतिरहनु भएको छ, तपाईँले आफ्नै घरको सदस्यमाथि, आफ्नै जीवन सङ्गिनीमाथि अथवा आफ्नै यो परिवार व्यक्तित्वमाथि शङ्का उपशङ्काको वातावरणले तपाईँले बार बार हेरिरहनु भएको छ। त्यो शङ्काको आँखाबाट तपाईँले मान्छेलाई एकदम धेरै निहालिरहनु भएको छ। तपाईँ अनावश्यक प्रकारका विषयवस्तुहरूको पट्टि पाटो, मानसिक चिन्ता र डिप्रेसन जस्ता प्रकारका योकोपट्टि पाटोको शिकार भइरहनु भएको परिस्थिति छ। तपाईँलाई अरू कसैले उचालिरहेको परिस्थिति छ अथवा तपाईँलाई अरू कसैले तपाईँलाई बन्धनमा बाँधिरहेको परिस्थिति छ। यस्ता खालको विषयवस्तुकोपट्टि पाटोबाट तपाईँ एउटा जुन एउटा भुमारीमा परिरहनु भएको हुन्छ, त्योपट्टि पाटोबाट तपाईँ निक्लिनको लागि, त्योपट्टि पाटोबाट जीवनमा तपाईँलाई परिवर्तन ल्याउनको लागि तपाईँले यो कोठाकोपट्टि पाटो, पश्चिमतिरकोपट्टि पाटोको घरको कोठा चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। यो घरको पश्चिमपट्टि पाटोमा कोठा चेन्ज गर्नुभयो, तपाईँले आफ्नो शरीरमा कालो प्रकारको वस्त्रहरू लगाउनु भएन मात्रै भने तपाईँको जीवनमा सकारात्मक प्रकारको परिवर्तन तपाईँको लागि 5 दिनभित्रमा आउन सक्नेछ। जुन भिडियोमा भनेका कुराहरू तपाईँले अवश्य पनि तपाईँले यदि पालना गर्नुभयो हुन्छ भने तपाईँको लागि आजकै दिनबाट, यही समयबाट तपाईँलाई मैले भनेको उपस्थित छु। यदि तपाईँको पट्टि पाटो कोठा पश्चिमतिरको पट्टि पाटोमा छ, व्यापार बिजनेस गर्दै हुनुहुन्छ, नोक्सानमा गइरहेको परिस्थिति छ, जागिर खाँदै हुनुहुन्छ, जागिरमा तपाईँको लागि चाहिँ जुन खायो खायो स्यालेरी ल्याउने बित्तिकै त्यो ल्याएकै दिनमा तपाईँको लागि गएर सकिसक्छ। तपाईँको लागि कुनै पनि प्रकारका जुन जबहरूसँग सम्बन्धित प्रकारका विषयवस्तुमा प्रयास गर्दै हुनुहुन्छ, बार बार असफल भइरहेको परिस्थिति छ हैन, खाइरहेको जागिर छोडेर अर्कोपट्टि पाटोमा लागम लागम भइरहेको परिस्थिति छ, यो वैदेशीपट्टि पाटोमा अगाडि बढायो, कामहरू पटक्कै बन्दै बन्दैन, रोकिएर बस्छ, इन्ड भएर बस्छ र हुन्छ पनि भन्दैन, हुन्न पनि भन्दैन, ब्रेक भएर बसिरहन सक्छ। यी विविध प्रकारका कुनै पनि प्रकारका कामहरू नबनेको परिस्थिति छ। तपाईँले यस्तो खालको विषयवस्तुमा रहनु, कोठा पश्चिमपट्टि पाटोमा रहनुहुन्छ, तपाईँलाई पढाइको ब्रेक लागिरहेको छ, ग्याप भइरहेको परिस्थिति छ, यस्ता खालको वातावरण छ भने तपाईँले यही भिडियो हेर्ने बित्तिकै आजकै दिनबाट तपाईँ यी व्यक्तित्वहरूले तपाईँले अनिवार्य रूपबाट कोठा चेन्ज गरिदिनुहोस्। कोठा तपाईँको पट्टि पाटोमा पूर्वपट्टिको पाटो, पूर्व उत्तरको पट्टि पाटो, पूर्व दक्षिणको पट्टि पाटो, यो कोठाको पट्टि पाटोमा आएर बस्नुहोस्। सिरानी कि पूर्व या दक्षिण पार्नुहोस्। पूर्व उत्तरपट्टि पाटोमा घरमा टोयलेट नभएको घर हुनु पर्यो, तपाईँको कोठा पश्चिमपट्टि रहनु भएन। यति मात्रै कुराहरू अवलम्बन गर्न चाहनुहुन्छ र त्यो घरमा एकदम धेरै अनावश्यक प्रकारका डिस्टर्बका साउन्डहरू, अनावश्यक प्रकारका चिजहरू आइरहन सक्छ, जहाँ कुकुरहरूदेखि लिएर बिरालोहरूदेखि लिएर कागहरूदेखि लिएर अथवा छिमेकीको हल्लाहरूदेखि लिएर विविध प्रकारका विषयवस्तुको पाटोहरू कुनै पनि विषयवस्तुबाट तपाईँलाई आउँदैन भने तपाईँको जीवनकोपट्टि पाटो मान्नुहोस्। यति कुराहरू तपाईँले अवलम्बन गर्नु भने तपाईँको जीवन चम्किनेवाला छ। नबनिरहेको लामो समयदेखिको त्यो परिवर्तन भइरहेको चिजहरू, कामहरू नबनेर तपाईँलाई तनावमा परिरहेको कामहरू केही समयमा बन्न सक्ने, केही समयमै 5 दिनमै त्यस्तो खालको बन्न सक्ने आधारहरू, त्यस्तो खालको केही न केही चिजहरू, सिम्टमहरू फेरि विकास हुँदै जान सक्ने खालकोपट्टि पाटो छ।
कुनै पनि विषयवस्तुबाट तपाईँलाई मलाई मेरो जिन्दगी सकियो, म अब सकिएँ, म ठुलो भइसकेँ, बुढो भइसकेँ, तर मैले भने जस्तो प्रकारका साथीहरू कहिल्यै पाइनँ भन्ने खालका चिन्ताहरू छन् भने यो कोठा चेन्ज गर्नुहोस्। यो कोठा चेन्ज गरेको तपाईँको 8-9 महिना 9 महिना वर्षभित्रको टाइममा तपाईँको जीवनको बढी पाटोमा योग्य प्रकारको व्यक्तित्व अवश्य पनि आउन सक्ने खालको योगहरू पक्का पक्कै रहन सक्दछ। यो म दावाको साथ भन्न सक्दछु। यी व्यक्तित्वहरूले त अनिवार्य रूपबाट यस्ता खालका प्रभावहरूबाट बच्न यी भनेका उपायहरू तपाईँले अवश्य पनि गर्नुपर्ने खालको योगहरू तपाईँलाई अवश्य पनि रहन्छ। यी कुराहरू तपाईँले पालन गरेर हेर्नुहोस्, कतै तपाईँको जीवनको पट्टि पाटो त अहिलेसम्म निराशामा परिणत भएको छ र योपट्टि भने यो विशेषमा भनेका पट्टि पाटो तपाईँ अवलम्बन गर्नुहुन्छ भने कतै तपाईँको जीवन त चम्किँदैन। अवश्य पनि प्रयास गरेर हेर्नुहोस्, तपाईँको जीवनमा सकारात्मक प्रकारको योगहरू अवश्य पनि ल्याउनेवाला पक्का छ भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। जाँदा जाँदै यदि तपाईँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यदि मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणीहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज र सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अर्को दिनमा उपस्थित हुने छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।